हेलो नमस्ते, म फेरि आइसकेकी छु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ सुन्दर सहर काठमाडौँबाट हो। मेरो भिडियो चाहिँ बन्दैछ साँझको 5:30 बजेदेखि। यो चाहिँ मकै हो, बाहिर सुकाएको छ, घुन लागेको त्यसमा भुटेर खान साह्रै मिठो हुन्छ। हजुरहरूलाई नि मनपर्छ हैन मकै? सुकाउन राखेको। आज चाहिँ बन्दैछ साँझको खानाको भिडियो है। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस् ल। यो चाहिँ आलु र दही हो। आलु र दहीको कस्तो बनाउँदैछु हेर्दै जानुहोस् ल। हजुरहरू पनि मनपर्छ भने हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोस्, अवश्य मिठो लाग्नेछ। मलाई त साह्रै मनपर्छ। यता मैले ग्यासमा कुकर पनि राखिसकेँ, यसमा आलु उसिन्न हालेको छु अनि बाहिर लिएर साग केलाउँदैछु। बाहिर हेर्नुहोस् न, यस्तो छ मौसम, साँझ हुन लागिसक्यो। साग केलाइसकेँ र ऊ त्यहाँ हेर्नुहोस् न, बाहिर खाना बनाउँदै हुनुहुन्छ। जाडोको बेला आगोमा खाना पकाउन त्यही पनि बाहिर एकदम आनन्द लाग्छ। यता चाहिँ धनियाँ जिरा मसलाको लागि अब म एकछिन योलाई अलिअलि रोस्ट गर्छु, किनभने यो सुकेको थिएन राम्रोसँग, पिसिँदैन, त्यही भएर म यसलाई एकछिन रोस्ट गर्छु। अनि त्यसपछि जिरा धनियाँ खोर्सानी पिस्छु। मसँग पिसेको पनि थियो, तर मलाई यो यस्तो मनपर्छ पिसेको। अनि यहाँ मैले प्याज पनि राखेकी छु। अहिले हेर्दै जानुहोस् म कसरी बनाउँदैछु। हजुरहरूलाई पनि मनपर्छ भने अवश्य एकचोटि यस्तो खाना बनाउनुहोस्, साह्रै मनपर्नेछ हजुरहरूलाई। दही मोही मनपर्नेहरूलाई है, फेरि नमनपर्नेलाई त यस्तो खासै मन पर्दैन दही मोहीको परिकार। यसमा चाहिँ आलु उसिन्न हालेछु अनि यसमा चाहिँ चामल बसाएको छु मैले। मैले आलु उसिनेको आलुलाई छिलिसकेर काटकुट पनि पारिसकेँ। अब यता चाहिँ दही छ। अब चाहिँ मैले यहाँ दही र मोहीलाई राम्रोसँग घोल बनाएको छु। दही मात्रै भए नि हुन्छ, मोही मात्रै भए नि हुन्छ। यसमा अघि काटेको आलु पनि राखिसकेँ। त्यसपछि म अब मसिनो गरी काटेको यसमा प्याज पनि राख्छु। त्यस्तो खासै राम्रो त बनाउन आउँदैन, त्यही पनि अलिअलि जानेको मैले हजुरहरूलाई पनि सेयर गरिदिएँ। सबै राखिसकेँ। अब म यसमा हरियो धनियाँ पनि मसिनो गरी मैले काटेको छु, त्यो पनि मिसाउँछु म यसमा। अनि अघिको जिरा धनियाँ पिसेको मसला पनि यसमा राख्छु। अनि यसमा लास्टमा मरमसलाहरू नुन आवश्यकता अनुसार राख्नुहोस्। अनि त्यसपछि यसमा मैले सानो पेन बसाएको छु। यसमा म अब तेल हालेर अब यसलाई झान्नुपर्छ माथिबाट, अनि एकदम स्वादिष्ट हुन्छ। पहिला यसमा मैले मेथीको दाना अलिकति फुराउँछु। यसमा मैले अलिकति मरिच पनि हालेको छु स्वादको लागि। अब यो चाहिँ मेथी फुराउँछु म, अनि अलिकति खोर्सानी।
हुन त मैले खोर्सानी अघि नै पिसिसकेको थिएँ, त्यही पनि रातो खोर्सानी फुरायो भने अझै राम्रो टेस्ट आउँछ कि। अनि बेसार पनि त्यसमै तेलमै फुराइदिन्छु मैले। ल हेर्नुहोस् त कस्तो मिठो देखिएछ है, हेर्दै खाउँ खाउँ लाग्ने होइन त? साँच्चीकै एकदम मिठो भएको थियो। हजुरहरू पनि यो रेसिपी एकचोटि पक्कै ट्राई गर्नुहोस्। अब यता चाहिँ बुवाको लागि खाना पाक्दैछ, रोटी। बुवाले साँझ भात खानु हुँदैन, त्यही भएर बुवाको लागि रोटी पाक्दैछ। त्यही पनि घिउ लाएको रोटी हो यो पनि। ल हेर्नुहोस्, बुवाको खाना पनि रेडी भइसक्यो। यो चाहिँ हाम्रो खाना। आजको खानामा हरियो साग, भात अनि रोटी अनि दहीको चुकानी। यसलाई दहीको चुकानी भन्छ हाम्रो पहाडी भाषामा। एकदम स्वादिष्ट भएको थियो।
मात्रै ढोगेर खान्छु जहिले, एकचोटि चाख्छु। मिठो भयो।
आज साँझको खाना पक्कै नै मेरो घरको सबै मान्छेलाई मनपर्ने खाना हो, त्यही भएर सबैले कस्तो मिठो मानी खाएको देखेर मलाई खुसी लाग्यो। हजुरहरू पनि आफ्नो परिवारसँग यस्तै खाना बनाएर खानुहोला। Thank you. Video लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुर सबैलाई।